हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, 14 लोकै सदा प्रकाश गर्ने विश्व ब्रह्माण्डका व्यापक गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतान स्मरण नित्य वेदे वाणी पर्वतय। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछु। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। कार्यक्रममा सहभागी बनेर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू छन्। तिनीहरूले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। तिनको शान्ति स्वस्ति विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा हामीले तपाईहरूलाई जानकारी गराउँछौँ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू चल्दा मानिसलाई विभिन्न शुभ अशुभ भइरहन्छ यो समयको पद्धति। यस्तै नै समय पद्धतिमा विभिन्न माङ्गलिक कार्यहरू पनि गर्ने नगर्ने योगहरू पनि परेका हुन्छन्। त्यस्तै विभिन्न समय शुभ साइतमा विभिन्न माङ्गलिक कार्यहरू पनि हुन्छन् भने कि त्यस्तै अशुभ समयमा सबै माङ्गलिक कार्यहरू बन्द हुन पनि जान्छन्। यस्तै हामी पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। ब्रह्माण्डमा ग्रहहरूले शुभ अशुभ फलहरू दिन्छ। यस्तै शुक्र बृहस्पति अस्तमा कुनै माङ्गलिक कार्य हुँदैन। मलमास, अधिक मास, क्षय मास पर्न जान्छ। यिनै दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू महिना, दिन, गते, तिथि, मिति, नक्षत्र, ऋतु परिवर्तन भइ नै रहन्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हाम्रो चिनाको कुण्डलीमा विषमतरी दशा, योगिनी दशा र अन्तर्दशा पनि हुन्छ र नवग्रहका योगिनी मन्त्रहरू पनि रहेका छन्। जस्तै सूर्यको लाई के भनिन्छ त भन्दा पिङ्गला भनिन्छ। यो पिङ्गलाको छुट्टै मन्त्र हुन्छ। यस्तै सूर्यको गायत्री मन्त्र छुट्टै हुन्छ भने सूर्यको ग्रहको गायत्री मन्त्र पनि छुट्टै हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा?
भतिजाको बारेमा।
हजुर, जन्ममिति?
2058 साल 7 महिना 29 गते।
हजुर 29 गते, समय?
बेलुका 9 बजेदेखि 10 बजीसम्म गुरु।
9 बजेदेखि 10 बजे भनेपछि कति, 9 9:30 हानौ?
हजुर हजुर।
ल 9:30 बजेतिर राखे यताउता हुन्छ। जन्म जिल्ला कहाँ हो? काठमाडौँ नै हो?
हजुर हजुर।
58 सालले 24 वर्षको हुनुभयो के अरे होइन? अब 25मा लाग्नुहुन्छ होइन?
हजुर हजुर।
के बारको जन्म? यहाँ त बुधबार आउँछ त।
हजुर हजुर।
बुधबारको जन्म, तुला राशि हेर्नुहुन्छ?
हजुर हजुर।
अब बुधबारको जन्म तुला राशि, अब सरकारी जागिर गाह्रो छ हेर्नुहोस्। अब औँसीमा जन्मिनु भएको रहेछ के अरे होइन?
हजुर हो गुरु।
अनि औँसीमा जन्मेपछि मातापिताबाट टाढा गएर बस्ने, भिसा रिचेक हुने, यो त विदेश जाने कुण्डली हो, विदेश जानुपर्छ भन्छ, क्यार्नु आहा?
अहिलेसम्म भएको छैन गुरु, मिलेको छैन।
अब भिसा रिजेक्ट भइरहन्छ भन्छ, कुन देश जान लाउनु आहा?
हजुर हजुर हजुर, दुईचोटि भइसक्यो गुरु।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2058 साल 7 महिना 29 गते बुधबारको जन्म, स्वाति नक्षत्र चौथो चरण ताबाट नाम उठेको छ। स्वाति नक्षत्र दोस्रो चौथो चरण ताबाट नाम उठेको छ। राशिमा तुला राशि छ। अब गुरुहरूले अब रबाट, रेबाट, रुबाट, तुबाट, केबाट राख्नु भएको छ, अब त्यो आफूले विचार गर्नुहोला। उहाँको लग्नमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले साइन्स कमर्स पढ्नुपर्छ। लग्न स्थानको राहु सप्तम स्थानको केतुले हातखुट्टा शिरमा चोटपटक लाग्छ, जन्मभूमिमा रहन दिँदैन, विदेश जानै पर्छ। लग्नमा बृहस्पति र राहु गुरुचण्डाल दोष छ। गुरुचण्डाल दोषले घर गृह चोरी हुन सक्छ। आफ्नो विद्या र बुद्धि धन सम्पत्तिले काम गर्दैन, खर्चै खर्च बढ्छ, कमाइभन्दा खर्च बढी हुन्छ, पैतृक सम्पत्तिमा पनि अवरोध गर्छ, जग्गा जमिनमा बाटो परिदिन्छ। बृहस्पतिसँग राहु मिलो भनेपछि भिसा पनि रिजेक्ट भइरहन्छ भनेको छ, खर्च बढाइरहन्छ भन्छ। राहु र बृहस्पति गुरुचण्डाल दोष, गुरुचण्डाल छाती खराबी हुन्छ, ढाडको समस्या आउँछ भनेको छ। यो बृहस्पतिको पोखराज राहुको गोमेद धारण गर्दा राम्रो हुन्छ। बिहिबारको दिन शनिबारको दिन शुद्ध भोजन बस्ता भने। लग्नमा राहु सप्तम स्थानको त हात खुट्टा चोट पटक लाग्ने, बुद्धि बङ्गरा दाँतहरू नमिलेको, केही चस्मा लाउनु पर्ने, केही समस्या बनाइदिन्छ। दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थान कुनै ग्रह छैन। पञ्चम स्थानमा चारवटा ग्रह छन्। पञ्चम स्थानको चारवटा ग्रहले चतुर्सागर योग हुन्छ। जागिर खाइयो भने उच्च अधिकारी बनिन्छ, राजनीतिमा लागू हुने मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक होइन्छ। पञ्चम स्थानमा सूर्य र बुधले बुधातिथि एकाउन्टेन्ट अडिटर पढ्ने, सूर्य र शुक्रले डाक्टर पढ्ने, सूर्य र शुक्रले इन्जिनियर पढ्ने। पञ्चम स्थानमा बुध र चन्द्रमाले कपडाको व्यापारी बनाउने, पञ्चम स्थानमा शुक्र र चन्द्रमाले लटरी डिबी चिट्टाहरू पर्ने, डिपेन्डेन्ट भिसा आउने भन्छ। पञ्चम स्थानमा सूर्य र शुक्र, पञ्चम स्थानमा सूर्य निचो छ, सूर्य र शुक्र पति सुख मिल्दैन। सूर्य र चन्द्रमा औँसी तिथि योग छ, औँसी तिथि योगले जे गरे पनि हुँदै हुँदैन भनेर भनिएको छ। धेरैचोटि मिहिनेत गरेपछि बल्ल सफल हुन्छ यो त भनेर भन्छ। छैटौँमा कुनै ग्रह छैन, सप्तम स्थान केतु छ। सप्तम स्थान केतुले के हुन्छ भन्दा श्रीमती रोगी ऋणी पनि पर्न सक्छ भनेको छ। अष्टम स्थान मङ्गल छ। अष्टम स्थानको उच्चको मङ्गलले माङ्गलिक दोष लाग्दैन, अचानक धन प्राप्ति हुन्छ, डिबी चिट्टा लटरी पर्ने, डिपेन्डेन्ट भिसा आउने। नौ दसौँ एघारौँमा कुनै पनि ग्रह छैन। बाह्रौँ स्थानमा शनि छ। बाह्रौँ स्थानको शनिले विदेशै जानुपर्छ, विदेशी नागरिक हुने, विदेशै बस्ने भनेको। अब तपाईँको मान्छे कस्तो भन्दाखेरिमा 14 वर्षदेखि 21 वर्षमा गइसक्नुपर्ने, 14 वर्षदेखि 21 वर्षमा 11 12 पढ्ने, ट्याक्क आइल्स तयार गरेर Japan, America, Australia, Canada, UK कतातिर गइसक्नुपर्ने हो। अब अहिले सिद्धा ग्रह चलेको छ, सानोतिनो जब गर्ने, बिहा गर्ने, सिद्धा ग्रह चले घर बनाउनु, जग्गा किन्नु, गाडी बाइक किन्नु, सिद्धा ग्रह चले सर्वकार्य सिद्धि भनेको छ। अहिले भिसा आउन गाह्रो हुन्छ। त्यसो भएको कारणले के छ त भन्दाखेरिमा अब थाई जागिर खाने हो, थाई जागिर पनि छैन। अब टेक्निकल काम गर्ने, विदेशतिर जाने कुण्डली हो। अब यो राहु र बृहस्पति गुरु चण्डाल हो, सूर्य र चन्द्रमा औँसी तिथि योग अनि सूर्य र शुक्र पति सुखमा बाधा, यी ग्रहको शान्ति गरे त होला, नत्र भने अलि गाह्रो हुन्छ। तेर्सो स्थानको मालिक पञ्चम स्थानमा गएर निचो बसेको छ, आफूभन्दा पछाडि भाइ बिना आउन पनि अलि ढिलै ढिलै हुन्छ, गाह्रो हुन्छ भनेको छ। अब आफ्नो मातापिताका के छन् अब त्यो नहेरे त भएन, तर चाहिँ सिद्धा गरेर चलेको छ 27 वर्षमा भनेपछि अहिले 24 पुगेर 25मा लाग्दै हुनुहुन्छ, 26 27 अझ 2 वर्ष गाह्रै छ। बिहेको शान्ति स्वस्ति गरे डिपेन्डेन्ट भिसा पनि आउन सक्छ, डिपेन्डेन्ट भिसामा जाँदा राम्रो पनि हुन्छ, त्यो ग्रहले गराइदिन सक्छ भनिएको छ। यस्तै हो त दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूलाई विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्, तिनीहरूले चाहिँ शुभ अशुभ फलहरू दिन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा पिङ्गला भनेको योगिनीमा चलेको हुन्छ, मङ्गला भनेको चन्द्रमा चलेको हुन्छ। मङ्गलाको मन्त्र छुट्टै हुन्छ। चन्द्रमाको ओम सोम सोमनाय नमः भन्छ भने चन्द्रमाको मङ्गलाको मन्त्र ओम हिरी मङ्गलम मङ्गलाय स्वाहा भन्ने मन्त्र हुन्छ। यस्तै सूर्य ग्रहको योगिनीको मन्त्र पिङ्गला चलो भनेपछि ओम ग्लौ पिङ्गले बैरी करणिद्ध परसिद्ध फट स्वाहा भन्ने मन्त्र हुन्छ। यस्तै भ्रामरी ग्रह भनेको योगिनीमा माथि मङ्गल तल मङ्गल, मङ्गलको स्वामी पत्नी मानिन्छ, जसलाई ओम भ्रामरी जगत महा मधेश्वरी भ्रामरी क्लिक स्वाहा भनिन्छ। यो भ्रामरी ग्रहको मन्त्र। यस्तै बुध ग्रहको ओम भद्रिके अभद्रम भद्राय नाशाय स्वाहा भन्छ। हुनै नसक्ने कार्य पनि भइदिन्छ भन्छ बुध ग्रह चलेको बेला। अरे राम्रो रहेछ, सौगिरी उच्चको रहेछ भने ओम भद्रिके अभद्रम देही अभद्रम नाशय स्वाहा, हुनै नसक्ने कार्य पनि हुन्छ भन्छ। अचानक के गराइदिन सक्छ अरे बुधले। धन्यको भन्छ ओम श्री धनदेवम धन्यम स्वाहा भन्छ, भनेको धन प्राप्तिको मन्त्र। यस्तै शुक्र ग्रहको भन्दा सिद्धा भन्छ, ओम हिरी सिद्धेम सब मानसाय साधनायम स्वाहा भन्ने मन्त्र हुन्छ। यस्तै उल्का भनेको शनि हुन्छ, शनिको स्वामी पत्नी हुन्छ। हामी घर आँगनमा हिँड्दा हिँड्दै, बाथरुम टोयलेटमा, छतमा लुगा सुकाउँदा सुकाउँदै, घरमा खाना बनाउँदा बनाउँदै, लुगा धुँदा धुँदै चिफ्लेर लड्ने, चोटपटक लाग्ने, सामान केही त्यहीँ राख्यो भने भुल्ने, नदेख्ने, खोज्ने, पछि भेटिने हुन्छ, भुलाउँछ नि, त्यसलाई भन्छ उल्का। ओम उल्के मम रोग नाशाय भृगुजाय स्वाहा भन्छ। के हुन्छ नि, शनि उल्का चल्यो भने के हुन्छ, मान्छेलाई रोग लाग्छ, नसाको समस्या, दम श्वास प्रश्वासको समस्या, अल्छीपना, खर्च बढी हुन्छ। सङ्कटाको भन्छ ओम हेरी सङ्कटे मम रोग नाशाय नमः स्वाहा। ओम विकटे भन्छ केतुको। यसरी तपाईँहरूकै चिनाका कुण्डलीमा योगिनी दशाहरू भयो भने पनि यसरी प्रभावहरू पारेको हुन्छ तपाईँहरूको चिनाकै कुण्डली। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै नवग्रहको गायत्री मन्त्र पनि छुट्टै हुन्छ, सूर्य ग्रहको गायत्री मन्त्र भन्ने छुट्टै हुन्छ भनेको सूर्य ग्रहको गायत्री मन्त्रमा छुट्टै फरक पर्छ। गायत्री मन्त्रले फुक्ने र गहतहरू मन्त्रने काम गर्छ भने सूर्य ग्रहको गायत्री मन्त्र छुट्टै हुन्छ। यस्तै चन्द्रमाको पनि गायत्री मन्त्र हुन्छ, मङ्गल ग्रहको पनि गायत्री मन्त्र हुन्छ, बुध ग्रहको पनि गायत्री मन्त्र हुन्छ। बृहस्पति, शुक्र, शनि, राहु, केतु नौवटै ग्रहका गायत्री मन्त्र पनि हुन्छ। सूर्य ग्रहको गायत्री मन्त्र मात्रै होइन, नौवटै ग्रहका नौवटै गायत्री मन्त्र हुन्छन्, नवग्रहको गायत्री मन्त्र। यस्तै मानिसलाई धन प्राप्तिको मन्त्र पनि हुन्छ र शक्ति प्राप्तिको मन्त्र पनि हुन्छ।
र विभिन्न बाधा शत्रु निवारण मन्त्र पनि रहेको हुन्छ, यो ग्रहबाटै रहन्छ। र मान्छेको दीर्घायु आरोग्य सुख सम्प्रदायको मन्त्र पनि हुन्छ। यो तपाईहरूलाई अब तपाईँको मृत्युञ्जयको पाठमा चाहिँ 5वटा पर्छ। महामृत्युञ्जय, शिव मृत्युञ्जय, मृत्युञ्जय हुन्छन् भने मृत्युञ्जय मन्त्र हुन्छ र दीर्घायु आरोग्य सुख सम्पत्ति प्रदायक मन्त्र पनि हुन्छ, जसलाई त्र्यम्बकम यजमायिम सुगन्धि पुष्टि वर्धनम उर्वरारु कमिनो वन्दना मृत्यु मुख्य महामृतात भन्ने मन्त्र हुन्छ। यसरी तपाईँहरूको के हुन्छ भने यी ग्रहका नौवटा ग्रहका नौवटै गायत्री मन्त्र हुन्छन्, वैदिक मन्त्र हुन्छ, वैदिक मन्त्र पनि हुन्छ नौवटा ग्रहको, नवग्रहको मन्त्र पनि हुन्छ र गायत्री मन्त्र पनि हुन्छ। वैदिक मन्त्र प्रयोग गर्ने कि गायत्री मन्त्र प्रयोग गर्ने कि नवग्रहको मन्त्र प्रयोग गर्ने? नवग्रहको मन्त्र सूर्यको ओम घिणी सूर्याय नमः हुन्छ भने नवग्रहको गायत्री मन्त्र हुन्छ ओम आदित्याय च ब्रह्मा कराहै धीमहि तन्नो सूर्य प्रचोदया भन्छ। ओम भूर्भुवस्व तस्स मृत्युञ्जय भर्गो देवसै धीमहि धियो यो न प्रचोदया भन्ने पनि मन्त्र हुन्छ, गायत्री मन्त्र सूर्य ग्रह। त्यसो भएर यी तपाईँहरूका ग्रहका मन्त्रहरू फरक फरक हुन्छन्। तपाईँले जुन कण्ठ गर्नुहुन्छ त्यहीमा भर पर्ने होइन। त्यसो भएको कारणले ग्रहका मन्त्रहरू धेरै छन्। अब यिनै ग्रहका मन्त्रहरूमा पनि के छ भन्दा नवग्रहको गायत्री मन्त्र हुन्छ भनेपछि नवग्रहको के हुन्छ भन्दाखेरि पूजा गर्ने मन्त्र पनि हुन्छ। तपाईँहरू घिडी सूर्याय नमः मात्रै भन्ने मन्त्र हुँदैन, त्यो भनेको एउटा मन्त्र हुन्छ भने अर्को पनि मन्त्र हुन्छ। अर्को मन्त्र हुन्छ जस्तो अरिष्ट ग्रह मन्त्र हुन्छ। जस्तो तपाईँको सूर्यको अरिष्ट ग्रह, सूर्यले दुःख दियो, तपाईँ निचो छ, सूर्य चलेको बेला भनेपछि ओम हराहिरी हरौसम ओम घिडी सूर्याय नमः भन्ने हुन्छ। यो अरिष्ट ग्रह मन्त्र छुट्टै हुन्छ। त्यसो भएर विकटाको मन्त्र पनि छुट्टै हुन्छ। ओम नमो भगवते विकटे वीर पालिके प्रसिद्ध प्रसिद्ध नमः भन्छ। त्यस्तै मुन्थाको मन्त्र छुट्टै हुन्छ, यो ग्रहको मुन्था मन्त्र पनि छुट्टै हुन्छ। तपाईँहरूले सोच्नुहुन्छ कि नौवटा ग्रह भनेको 12वटा राशि भनेको त्यो होइन, यसमा विषयवस्तु धेरै छ। र मुन्थाको मन्त्र पनि हुन्छ ओम हिरी नमो भगवते मुन्थे कष्ट मथ मथ कार्य साधनाय साधनाय नमः स्वाहा भन्ने हुन्छ, मुन्थाको मन्त्र हुन्छ। अनि विकटाको मन्त्र हुन्छ र ग्रहको अरिष्ट ग्रहको मन्त्र पनि हुन्छ, गायत्री मन्त्र पनि हुन्छ, वैदिक मन्त्र पनि हुन्छ, नवग्रहको मन्त्र पनि हुन्छ। ओम घिडी सूर्याय नमः हुन्छ भने उता गायत्री मन्त्र हुन्छ भने उता अरिष्टयोग मन्त्र हुन्छ भने उता चाहिँ पिङ्गलाको मन्त्र फरक फरक हुन्छ तपाईँहरूको चिना। त्यसो भएर हामीले कुन ग्रहले दुःख दियो भने केसको उपासना गर्ने भन्ने कुरो हुन्छ, त्यहाँ शास्त्रमा लेखिएको छ। यो समय पद्धति बार बेला हुन्छ। अब समय पद्धति बार बेलामा विभिन्न मान्छे बिरामी भएपछि कति दिनमा ठिक हुन्छ या हुँदैन भन्ने कुरा पनि हुन्छ, लेखिएको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोरीको बारेमा गुरुजी।
अनि छोरीको जन्ममिति बताउनुहोस्।
2079 साल
तपाईँको छोरी भर्खरै 2079 साल,
कार्तिक महिना 9 गते,
समय,
समय बेलुका 6:45 गुरुजी।
जन्म जिल्ला?
जन्म जिल्ला चितवन।
जन्म जिल्ला चितवन, बेलुका 6:45 हो।
हजुर गुरुजी।
79 भनेपछि 80, 81, 82, 83। कति वर्षको भयो नानी? 3 वर्ष।
हजुर गुरुजी।
के बारको जन्म हो? यहाँ त बुधबार आउँछ के रे?
बुधबारको। हजुर।
तुला राशि हेर्नुहुन्छ।
हजुर गुरुजी।
अब तपाईँको छोरी त राम्री रहेछन्, माङ्गलिक रहेछ, चन्द्रग्रहण रहेछ, चिसोबाट बढी समस्या छ कि?
हजुर गुरुजी।
तपाईँकी छोरी त विदेशी नागरिक हुने कुण्डली छ त, तपाईँकी छोरी त विदेशी नागरिक हुन्छन् भन्छ त, सूर्यग्रहण रहेछ। पिताजी कहाँ हुनुहुन्छ?
पिताजी बाहिर विदेशतिर हुनुभयो,
कुन देश हो?
साउदी गुरुजी।
ल छोरी अब अमेरिका, अस्ट्रेलिया, क्यानाडा जान्छन्, ढुक्कै भएर बस्यो भयो के रे है। अब सूर्यग्रहण चन्द्रग्रहण भएको मान्छे विदेशी नागरिक हुन्छ।
हजुर गुरुजी।
अनि तपाईँले छोरी त नर्मल जन्माउनु पर्ने हो त।
हजुर गुरुजी, नर्मल नै हो।
बृहस्पति ग्रह चल्या 3 वर्षमा घर बनाउने, जग्गा किन्ने, आफूभन्दा पछाडि भाइ ल्याउने भन्छ, भाइ ल्याइन् त ल्याइ छैनन् क्या?
होइन गुरुजी, घर बन्यो गुरुजी।
अनि बृहस्पति ग्रह चलो। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2079 साल 7 महिना 9 गते बुधबार परेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तपाईँको छोरी कार्तिक महिना जन्मिन्, विशाखा नक्षत्र पऱ्यो। विशाखा नक्षत्रको शान्ति गर्नुभयो कि गर्नु भएन? विशाखा नक्षत्रमा जन्मेपछि देवरलाई हानि नोक्सानी पुर्याउँछ, देवर भएको घरमा बिहा गर्न मिल्दैन भन्छ शास्त्रले। फेरि कार्तिकको महिना जन्मेकी छिन्, त्यो आफूले विचार गर्नुहोला। यो नक्षत्रको शान्ति गर्नुपर्छ। थाहा पाउनु भएको थिएन भने थाहा पाउनुभयो गर्नुहोस्, गर्नुभएको भने केही गर्नु पर्दैन। अब विशाखा नक्षत्रको शान्ति गरे जेठो कान्छो केही मतलबै हुँदैन, जोसँग बिहा गरे पनि। अब विशाखा नक्षत्रमा जन्मियो भने अब दाजुसँग बिहा गर्यो भने भाइलाई हानि नोक्सानी पुर्याइदिन्छ भन्छ। तपाईँकी छोरी लग्नस्थान मङ्गल माङ्गलिक, लग्नस्थानको मङ्गलले अब ज्योतिष कहाँ हेराउनु गयो भने माङ्गलिक छिन् तपाईँकी छोरी भन्छ, माङ्गलिक दोष लाग्दैन। लग्नको मङ्गलले अल्छी बनाउँछ, राम्रो बनाउँछ, वाचक बनाउँछ, सञ्चारिका बनाउँछ, टेलिभिजन एफएममा टिभीमा काम गर्ने वाचक बनाउँछ भनेको छ। मान्छे राम्रो हुन्छ तर अल्छी बनाउँछ, मिठो खाने अल्छी बनाउँछ। दोस्रो स्थान, तेस्रो स्थान, चौथोमा पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा पाँचवटा ग्रह छ। छैटौँ स्थानमा पाँचवटा ग्रह भनेपछि सागर एक भन्छ, पाँच ग्रही योग, पञ्चग्रही योग भन्छ। छैटौँ स्थानमा सूर्य, चन्द्रमा, शुक्र, बुध, केतु। छैटौँ स्थानका पाँचवटा ग्रहले सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल इन्जिनियर, सूर्य र चन्द्रमाले पाइलट, सूर्य र केतुले सूर्यग्रहण, सूर्य र चन्द्रमा चन्द्रग्रहण, विदेशी नागरिक। त्यसो भएको कारणले छोरीको विदेशी नागरिक हुने कुण्डली छ। कसरी हुन्छ, कहिले हुन्छ त्यो चाहिँ टिप्ने होला, हुँदो रहेछ कि नै। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा शनि छ। भाग्यस्थानको सोगिरी शनि छ। भाग्यस्थानको सोगिरी शनिले 36 42 वर्ष 48 वर्षमा भाग्य उदय हुन्छ। त्यहाँभन्दा अगाडि दुःखै दुःख, कष्टै कष्ट हुन्छ भनेको छ। भाग्यस्थानको शनि सोगिरी छ, अथाह धन सम्पत्ति दिन्छ, विदेशी डलर भनेको छ। दशौँमा कुनै ग्रह छैन। 11औँ स्थानमा बृहस्पति छ। 11औँ स्थानको बृहस्पतिले थन्काइ नसक्ने धन दिन्छ। बृहस्पति सोगिरी आय स्थान बस्नु राम्रो भनेको छ। 12औँ स्थानमा राहु छ। 12औँ स्थानको राहुले विदेशै जान्छ, खर्च बढी हुन्छ भनेको छ। अब तपाईँको छोरीको चिनाव कुण्डलीमा 3 वर्षसम्म बृहस्पति ग्रह चलो। बृहस्पति ग्रह धनधान्य बहुरत्न लाभ, नर्मल जन्मिनु, आफूभन्दा पछाडि भाइ आउनु, घर बन्नु, जग्गा बन्नु, नयाँ घरमा सर्नु तपाईँको छोरीको 3 वर्षसम्म धेरै राम्रो। 3 वर्षदेखि उता अब तपाईँको छोरीले तपाईँलाई अब भात खाउँ कि थाल खाउँ बनाउँछिन्, किनभने भ्रामरी ग्रह चल्छ। लग्नको भ्रामरी ग्रहले अनि आंशिक नागयोग पनि परेको छ, अलि जिद्दी छन्। त्यसो भएको कारण त्यो अब आफूले विचार गर्ने। विशाखा नक्षत्र परेका दिन नौ ग्रहको शान्ति गरिदिए राम्रो हुन्छ। भविष्यमा विदेशी नागरिक हुन्छन् तपाईँकी छोरी। अब यो सूर्यग्रहण चन्द्रग्रहण भएको चिनाको कुण्डली मान्छे जोसुकै होस्, तपाईँ इन्डियामा जन्मिया छ भने नेपालमा आएर नागरिकता लिन्छ नि। नेपालमा आएर काठमाडौँ, चितवन अनि बारा, पर्सा, रौतहटतिर बस्ने नागरिकता लिने। बाउ पनि बसे, आमा पनि बसे। अब नेपालको मान्छे छ भनेपछि पढ्ने लेख्ने America, Australia, Canada, UK, London, कता पोर्चुगल, पोल्यान्ड, क्रोएसिया, माल्टा कतातिर जाने त्यता लिने। भएन भने के गर्ने, इन्डिया जाने बस्ने, नागरिकता लिने भन्छ। त्यसो भएर यी ग्रहका मागहरू हुन्छन् कि, जस्तो नेपालमा राष्ट्रपतिले विदेशी नागरिकता दिने संविधान संशोधन गरेर बनाउनु भयो भने त्यो ग्रहको माग हुन्छ। अनि के गर्ने, नेताको बुद्धि पनि भुटिदिन्छ। जब चिनाको कुण्डलीमा ग्रहका योगहरू परिसक्यो भने नेताको, कानुनको, विदको, देशको, राष्ट्रको के हुन्छ भने बुद्धि भुटिन्छ। अब तपाईँहरूलाई अहिले विदेश जान बहुत गाह्रो भइरहेछ। अमेरिका, अस्ट्रेलिया जान, अमेरिकाको मान्छे कति डिपोर्ट बनाएको छ, त्यो डोनाल्ड ट्रम्पको अवधिमा मात्रै हो। त्यसपछि त्यो हटिसक्यो भने सहज बन्छ, तपाईँहरू फेरि पहिलेकै प्रक्रियामा फर्किन पनि सक्नुहुन्छ। त्यहाँभन्दा अझ कडा मान्छे पनि आउन सक्छ, त्यो घटेर फेरि नर्मल भएर के सबै साम्य हुन पनि सक्छ। त्यसो भएर ग्रहका योगहरू हुन्, ग्रहका योगहरूले त्यस्तो बनाउन बाध्य हुन्छ जीवन पद्धति। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, त्यसो भएर चिनाको कुण्डलीमा कस्ता कस्ता कर्म लिएर आइन्छ भन्ने कुरा हो। अब कार्तिकको महिना जन्मेपछि सूर्य ग्रह निचो हुन्छ, जेठको महिना जन्मेपछि सूर्य ग्रह शत्रु घरमा हुन्छ, शुक्रको घरमा। माघ र फागुनको महिना जन्मेपछि शनिको घरमा हुन्छ सूर्य। कस्तो ग्रहले कस्तो योगहरू बनाउँछ? शनि ग्रह तुला राशिमा बस्यो भने उच्चको हुने अरे, सूर्य ग्रह तुला राशिमा बस्यो भने निचो हुने अरे। किन होला भनेपछि कस्तो विपरीत। त्यसो भएर यो तुला राशिमा बस्दैमा अशुभ फल दिन्छ भन्ने कुरा होइन। के हुन्छ त भन्दाखेरिमा सूर्यपुत्र रूपाए छाया मार्तण्डे भन्छ। शनिको घरमा सूर्य बस्यो भने त के हुन्छ भने कहिलेकाहीँ शुभ फल दिन्छ कि। जस्तो जन्म दिने पिताले छोरालाई सहयोग गर्छ कि नै गर्छ, पक्कै पनि। छोरालाई लालन पालन हुर्काउने, पालन पोषण गर्छ, पढाउनुपर्छ, केही गराउनुपर्छ भने कसैको मनोभावमा हुन्छ, छोराको पनि त्यस्तै भने बन्नुपर्छ, मेरो बुवाले दुःख गर्नुपर्छ भन्छ। अब कसैको के हुन्छ, जन्म दिने पिताले दुःख गरेर छोरालाई पढाएको छ के गरेछ, त्यही छोराले बुवालाई मारी पनि दिन्छ। यो त्यसो भएर यो सूर्य र शनि पुत्र रूपाए भन्ने कारण त्यो तपाईँहरूको यी योगहरू हुन्। त्यसो भएर शनि ग्रह सबै ठाउँमा अशुभ हुने होइन, हामीले बुझ्नुपर्छ। शनि ग्रह कस्तोमा शुभ कस्तोमा अशुभ मानिन्छ भन्ने कुरा हो। त्यसो भएर चिनाको कुण्डलीमा ग्रहका योगहरू भए देश राष्ट्रमा जन्मिने व्यक्तिहरूको भने त्यस्तै कानुन बन्छ, त्यस्तै संविधान हुन्छ, त्यस्तै संशोधन हुन्छ, त्यस्तै परिस्थिति आउँछ, त्यो फेरबदल बनिरहन्छ। अब जिन्दगीमा यो त कहिले हुन्न क्या भनेर कल्पना नगर्नु होला, त्यो परिवर्तन हुन्छ कि। ओहो फलानु देशको प्रधानमन्त्री आएर फलानु कानुन बनायो, अब त डर लाग्यो भन्ने होइन। भोलि आएर अर्को मान्छे आयो भने त्यस्तो कानुन सानुन जलाइदिन्छ, फालिदिन्छ, फेरि अर्कोले अर्को बनाउन सक्छ। त्यसो भएर के हुन् भन्दा सबै ग्रहका योगहरू हुन्छ। अहिले कलियुग हो है, तपाईँले यो कुरा विश्वास गर्नुपर्छ, नहुने हुने, हुने र नहुने हुन्छ। अहिले कलियुगमा मर्यादा ज्येष्ठ भन्ने कुरो छैन, तपाईँले आफै विचार गर्नुहोस्। म ज्येष्ठ व्यक्ति हुँ, म ऊभन्दा सिनियर हुँ भनेर हुन्न। ग्रह दिन दशा नक्षत्र भयो भने ज्येष्ठताले पनि केही गर्दैन, सिनियरताले पनि केही गर्दैन, सबै के हुन्छ, टाढा हुन्छ। सबभन्दा पहिला ग्रहले साथ दिनु पर्यो। ग्रहले साथ दिएन भने केही पनि हुन्न। अब ग्रहले साथ दिँदै आयो भने कार्यालय सहयोग पनि कार्यालयको चिप बन्छ। अब चिप हुन्छु भने मान्छे पनि फुत्किन्छ। ग्रहले साथ दिएन भने अब देशको प्रधानमन्त्री हुन्छु भने मान्छे पनि फुत्किनुपर्छ भने प्रधानमन्त्री बन्नै नसोध्दै नसोचेको मान्छे देशको राष्ट्रपति प्रधानमन्त्री पनि बन्न आउँछ। त्यसो भएर यो कलियुग हो। कलियुगमा काम गर्छ एउटाले, जस पाउँछ एउटाले, ग्रह राम्रा भएपछि। तर ग्रह भएनन् भने के हुन्छ? रात दिन शास्त्र पढेर विज्ञान भन्न विज्ञ र वैज्ञानिक बन्दैन कि। त्यो वैज्ञानिक बन्ने चिनाको कुण्डली छ भने बन्छ, अलिअलि पढे पनि हुन्छ। ओ चिनाको कुण्डलीमा त्यस्ता योगहरू छैनन् भने रात दिन पढे पनि केही पनि हुँदैन। त्यसो भएर ग्रहले साथ दियो भने सबै चिजले साथ दिन्छ। अब ग्रहले साथ दिएन भने के हुन्छ? केही पनि हुँदैन। पृथ्वी हो, यो घुम्छ। पृथ्वीमा के छ भने अग्नि छ। आगोलाई के भनिन्छ त? अग्नि सूर्य भनिन्छ। यो जे चिजमा पनि आगो लाग्यो भने खरानी बन्छ कि। त्यसो भएको कारणले के हुन्छ त? यो सूर्य ग्रह जति शक्तिशाली केही पनि छैन। अग्नि आगो बनाइदिने कि धन सम्पत्ति सबै कुराहरू के हुन्? खरानी हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो।
हेलो, नमस्कार हजुर। ल जन्ममिति भन्नुहोस्।
हजुर।
ए हजुर, जन्ममिति भन्नुहोस्।
2059 साल
2059 साल
पुस 19 गते।
कुन महिना हजुर?
पुस।
9 महिना हो?
पुस 9 महिना 11 बजे शुक्रबार।
ए 9 महिना कति गते हो?
19 गते।
अनि किन तपाईँको आवाज डिस्टर्ब छ त? टेलिभिजन लाउनु भएको?
हजुर।
अनि टेलिभिजन लाएर कल गर्ने हो र?
होइन, बन्द।
2059 9 महिना 19 गते, समय भन्नुहोस् त।
11 बजे शुक्रबार बिहान।
बिहान। जन्म जिल्ला?
रूपन्देही।
2059 9 महिना 11 गते बिहान 11 बजे रूपन्देही। के बारको जन्म? यहाँ त शुक्रबारको जन्म आउँछ त।
हजुर।
हजुर, के बारको जन्म हो? के राशि हेर्नुहुन्छ?
शुक्रबार।
अनि तपाईँको छोरा हुन्,
हजुर, मेरो छोरा।
अनि विदेश जानुपर्छ भनेको छ, के हेर्नु नि हो?
हजुर, गर्छ।
विदेश हो, जन्म दिने मातापिताबाट टाढा बस्ने, अमात्य योग छ, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने। विदेश कुन देश हो?
हजुर,
कुन देश पठाउनु भयो?
युरोप हो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2059 साल 9 महिना 19 गते शुक्रबारको जन्म, पूर्वषाढा नक्षत्र तेर्सो चरण फाबाट नाम उडेको छ। पूर्वषाढा नक्षत्र तेर्सो चरण फाबाट नाम उडेको छ। राशिमा धनु राशि छ। धनु राशि हेर्नु होला। तपाईँको छोराको चिनाको कुण्डलीमा लग्न स्थान दोस्रो स्थानमा कुनै गर्छैन, तेर्सो स्थानमा राहु, भाग्यमा केतु छ। तेर्सो स्थानको राहु भाग्यमा केतुले आफूभन्दा पछाडि भाइ बिना आउँदैनन्, बहिनी आउने, भाइ आउन ढिलो हुने, गाह्रो हुने भन्छ। तेर्सो स्थानको राहुले बन्धु बान्धव दाजुभाइ इष्टमित्रसँग पनि त्यति सम्बन्ध राम्रो हुँदैन, टाढा टाढा बस्नुपर्छ भनेको छ। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशी जान्छ, विदेशै बस्छ भनेको छ। 8 या 12 भन्दा माथि पढ्दैन। पञ्चम स्थानमा बृहस्पति उच्चको छ। पञ्चम स्थानको उच्चको बृहस्पतिले छोरा छोरी सबै दिन्छ, विद्या बुद्धि धन सम्पत्ति अथाह हुन्छ भनेको छ। छैटौँ सप्तममा कुनै गरेको छैन। अष्टम स्थानमा मङ्गल, तपाईँका छोरा माङ्गलिक छन्, माङ्गलिक दोष लाग्दैन, किनकि चौथो स्थानमा शनि भयो भने माङ्गलिक दोष भङ्ग हुन्छ भनेको छ। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, 16 वर्षदेखि 25 वर्षमा। भाग्यस्थानको केतु र शुक्र अमात्य छ। अमात्यले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। सप्तम स्थानको मालिक दशम स्थानमा गएर बस्यो भने श्रीमतीबाट धोका पनि पाइन्छ भनेको छ। दशम स्थानमा सूर्य र बुध बुधातिथि योग, सरकारी जागिर, सूर्य र चन्द्रमाले औँसी तिथि योग पऱ्यो, जन्मदिने मातापिताबाट टाढा बस्ने, सरकारी जागिर नहुने, भए पनि पिन्सिङ नपाक्ने। बुध र चन्द्रमाले होटल मोटलको काँचो कपडाको व्यापार गर्दा राम्रो हुन्छ, टेक्निकल काम गर्नुपर्छ भनेको छ। 11औँ 12मा कुनै पनि ग्रह छैन। अब तपाईँको छोरा 59 60 भनेपछि 82 23 वर्षको भयो। 21 वर्षदेखि 25 वर्षमा तपाईँका छोरालाई मङ्गल ग्रह चलाएको थियो। मङ्गल ग्रह भ्रामरी ग्रहले भोक भङ्ग गरी घर गिरिए छोड्ने, टाढा गएर बस्ने, विदेश जाने भन्छ, विदेश जानु। अब 25 वर्षभन्दा अगाडि बिहा गरे त के हुन्छ भन्दाखेरिमा राजाकै कुलमा विवाह भए पनि घरबार हुँदैन, घरबार भए सन्तान हुँदैन, घरबार पनि भयो सन्तान पनि भयो, ठुलो मेजर अपरेसन हुन्छ भन्छ। त्यसो भएको कारण अहिले 23 वर्ष हुनुभयो, 24-25 वर्षमा होइन, अचेलका केटाकेटी त अब 16 वर्षमा 18 वर्षमा 20 वर्षमा बिहा गर्नुभएको भने राम्रै हुन्छ भन्छ। 21 वर्षदेखि 25 वर्षमा मङ्गल ग्रह चलो, मङ्गल ग्रहले विदेश लैजान्छ, भोग भङ्ग गरी बहुत हार्डवर्कको काम गर्नुपर्छ, फर्केर आउने जस्तो पनि बनाउँछ भन्छ। अलि सहनशीलता भइयो भने राम्रै हुन्छ भनेको छ। त्यसो भएर समय आउँछ, हामी आत्तिन्छौँ, आत्तिनु हुँदैन। समय आउँछ तपाईँको, राम्रो र नराम्रो समय आउँछ। त्यो नराम्रो समय आयो भने पनि मान्छे आत्तिनु हुँदैन। कोही मान्छे आत्तिन्छ, डिप्रेसनमा आउँछ, औषधि खान्छ, त्यो होइन। समय राम्रो आउँछ, आफै समाधान हुन्छ। नराम्रो समय आउँछ, आफै समस्या समाधान हुन्छ। तपाईँ आत्तिएर जेल गएर नेल गएर कसैलाई पैसा बाँडेर त्यो समस्या समाधान हुने हो भने आफ्नो समय अवधि पुग्यो भने आफै समस्या समाधान हुन्छ। त्यसो भएर हामीले त तपाईँलाई के भन्ने भने समय सबैको धनी गरिब दुखी ऋणी रोगी यो जात ऊ जात धर्म सबैको आउँछ। यो जीवनमा समय पद्धति सबैको आउँछ। के भन्छ शास्त्रले भन्दाखेरिमा परोपकारी व्यक्ति, परोपकार नै पुण्य हो अरे। अर्कालाई धन दिएर सम्पत्ति दिएर मात्रै मान्छे परोपकारी बन्दैन। अर्कालाई त अर्थी उपदेशले के हुन्छ त पुण्य परोपकार पनि मिल्न सक्छ भन्छ। तपाईँले धनै दिएर दानै दिएर परोपकार पुण्य पाप मिल्ने र धर्म मिल्ने होइन। सबैभन्दा ठुलो कुरो भनेपछि शिक्षा, अर्थी उपदेश, औषधि हो। यो स्वभाव भनेपछि के हुन्छ, अर्थी पनि हुन्छन्, उपदेशहरू पनि हुन्छन्। ती सबैभन्दा ठुला चिज हुन् धर्मभन्दा पनि। ती अर्थी उपदेश न किन्न मिल्छ, न कसैलाई दिन मिल्छ, न कसैलाई बाँड्न मिल्छ।
त्यसो भएर अर्थी उपदेश र औषधि सधैँ तिता हुन्छ, मान्छेले बुझ्नुपर्छ। त्यसो भएर दुःख र पाप भन्ने के हो त? जो व्यक्तिले अर्कालाई दुःख दिन्छ नि, त्योभन्दा ठुलो पाप त यो जीवनमा केही पनि हुने छैन भन्छ शास्त्रले। जो मान्छेले अर्कालाई दुःख दिन्छ, दुःख कष्ट दिन्छ, त्योभन्दा ठुलो पाप पृथ्वीमा अरू कुनै भोग्नु पर्दैन भनेको छ। त्यसो भएर कसैलाई पनि दुःख नदिने बानी बसाल्नुपर्छ र कर्म पनि त्यस्तै गर्नुपर्छ। यो धर्म कर्म भन्ने कुरो, शिक्षा स्वास्थ्य भन्ने कुरो सबभन्दा पृथ्वीमा हामी जन्मिसकेपछि घाँस बाँस र कपास यो तिनवटा चिजको आवश्यक छ। घाँस बाँस र कपास, अब बाँसै छैन भने घाँसले के गर्ने? खाएर कहाँ बस्ने के? खाना खाएर त बस्ने ठाउँ हुनु पर्यो। सबभन्दा पहिला बाँसको व्यवस्था हुनु पर्यो, त्यसपछि घाँसको, त्यसपछि कपासको भन्छ। यो तिनवटा चिज तपाईँलाई प्राप्त भइसकेपछि अरू त तपाईँले आर्जन गर्ने हो नि त। पृथ्वीमा भगवान्ले त तपाईँलाई के दिनुभएको छ? दुईटा खुट्टा दिनुभएको छ, दुईटा हात दिनुभएको छ, दुईटा आँखा दिनुभएको छ, सुन्नको लागि कान दिनुभएको छ, पढ्न दिमाग मस्तिष्कको लागि शिर दिनुभएको छ, यत्रो मनस्थिति दिनुभएको छ, बोल्नको लागि जिउरो दिनुभएको छ, खानको लागि दाँत दिनुभएको छ, काम गरेर खानुहोस् भन्नुभएको छ। भगवान्ले तपाईँलाई सब चिज दिनुभएको छ, त तपाईँले त्यसलाई कसरी युज गर्ने नगर्ने भन्ने कुरा त्यो हो कि। हामी त के छ, पृथ्वीमा जन्मिसक्यो, अब आज खाए भोलि जे त होला भन्ने, आजै यो मौका परेपछि यही हो भन्ने, त्यो हुँदैन। क्षणिकको आनन्दले के हुन्छ भने सुख मिल्न सक्दैन अरे कि। तपाईँले क्षणिक आनन्द लिनु भने त्यसले सुख मिल्दैन। दिगो दीर्घायु सुख र आनन्द लिनको लागि ठुलो त्याग, तपस्या र कर्म गर्नुपर्छ, त्यो नगरी मिल्दैन। त्यसो भएर सजिलैसँग हामी भन्छौँ नि, सजिलैसँग गरेको सफलता लामो समयसम्म टिक्दैन। लामो समयसम्म टिक्ने सफलता त सजिलै प्राप्त त हुँदैन त कसैलाई पनि। त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ, ध्यान गर्नुपर्छ, मनन गर्नुपर्छ, कर्म गर्नुपर्छ। त्यो भएर त्यो गरिएन भने के जीवन त्यति सफल बन्दैन। त्यसो भएर तपाईँहरूले यी अचेल कलियुग हो, कलियुगमा तपाईँले जो जति धनी मान्छे बन्नुभयो, सजिलैसँग सफलतामा पुग्नुभयो, घर जग्गा जमिन सम्पत्ति जोड्नुभयो नि, तपाईँहरूलाई के भइरहेछ अहिले? विभिन्न समस्या आएको छ नि। किन आयो त समस्या? तपाईँहरूले जसरी कमाउनु भयो त्यसरी जान खोज्यो। अब सजिलैसँग कमायो सजिलैसँग जान्छ, मिहिनेत परिश्रम गरेर कमायो मिहिनेत परिश्रमसँग जान्छ। कुरा त्यसरी बुझ्नुपर्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा जसरी जो जस्तोले आफूले कर्म गर्छ त्यस्तै हुन्छ। हामीले त भाग्य भन्ने कुरो त आफैले बनाउने हो भन्छ। अहिले कलियुग हो, सत्ययुग देवताको पाला होइन। सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग। कलियुगमा आफैले गर्नुपर्छ सबै कुरो, अरूले गरिदिने होइन। त्यसो भएर के हुन्छ भन्दाखेरि कसैको मन विचार भावना हुन्छ। अब कसैलाई कुनै रोग लाग्यो भने तपाईँलाई ठिक हुन्न, तपाईँ त तुरुन्तै मर्नुहुन्छ, तपाईँको जति उपचार गरे पनि ठिक हुन्न भन्ने होइन कि आत्ममनोबल कमजोर हुन्छ। मान्छेलाई के हुन्छ भने साहस, आँट, विद्या, बुद्धि, धन सम्पत्ति र सक्षम बनाउनुपर्छ। तपाईँले यो नगरेर यो भएको, तपाईँले यो गर्नुहोस् हुन्छ, किन आत्तिनु भएको छ भन्नु पऱ्यो। त्यसो भएर भगवान्ले पनि भन्नुहुन्छ मर्नुभन्दा पहिला खुट्टा नतान न भन्छ। मर्नु कहाँ छ कहाँ छ, खुट्टै तानेर हुन्छ पहिला, त्यो हुँदैन। कर्म गर्नुहोस्, धर्म गर्नुहोस्, शिक्षा गर्नुहोस्, विज्ञानलाई विश्वास गर्नुहोस्, हामीले भन्ने त्यो हो। अहिले वैज्ञानिक जमाना हो। वैज्ञानिक जमानामा पद्धतिमा के छ भन्दा शिक्षालाई, विकासलाई, विज्ञानलाई विश्वास गर्नुपर्छ मान्छेले र आफ्नो कर्मलाई विश्वास गर्नुपर्छ। अर्काको भनाइमा लाग्नु हुँदैन। अर्काको भनाइमा लाग्यो भने जीवन सफ्रिन पनि सक्छ र बिग्रिन पनि सक्छ। अब सफ्रिन्छ भन्ने ग्यारेन्टी पनि छैन, बिग्रिन्छ भन्ने ग्यारेन्टी पनि त छैन नि। तर समय पद्धति अनुसार नलागी पनि हुँदैन हो। त्यसो भएर आफ्नो कर्म हुन्छ सबैभन्दा ठुलो। आफ्नो कर्म, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण, भेदहरू हुन्छ। त्यसो भएर यो जीवनमा पृथ्वीमा मानव जन्मिसक्यो त्यो मानव कति वर्षसम्म के गर्ने तपाईँले लेखेर आउनुभएको हुन्छ त्यो चिनामा। हामीले त के भन्नुहुन्छ भने तपाईँलाई पुस माघ छ, चिसो जाडो भयो भने बाख्ला लुगा लगाउनुहोस्, अब अहिले के छ त, गर्मी छ, गर्मी छ भने पातला लुगा लगाउनुहोस्। यो समयले पनि कस्तो बुझाइदिएको छ, जेठ असारको महिना गर्मी हुन्छ है, पातला लुगा लगाउनुपर्छ भनेर त्यस्तै खालका लुगाहरू बनेका छन्। पुस माघको महिना जाडो हुन्छ है, बखला ज्याकेटहरू लाउनुपर्छ भनेर त्यस्तै बनेका छन्। हो, त्यसरी समयले त्यसरी जनाएको छ, त्यसरी आफ्नो समय पनि बुझ्नुपर्छ कि चिनाको कुण्डलीमा समय के चल्दैछ, कस्तो छ भन्ने छ। भविष्यमा के छ भन्दा पछुतो नहोस्, हामीले भन्न खोजेको त्यो। अब तपाईँले अब 35 वर्ष 36 वर्ष, तपाईँ अब 27 वर्षदेखि 35 वर्षमा तपाईँलाई सङ्कटा गरेर चलो बिहे गर्नै भयो। 27 वर्षभन्दा अगाडि अफर आएको थियो, बिहा गर्नु पऱ्यो, बुझ्नु पऱ्यो नि। मैले त पढ्न लाएँ अनि त्यहाँबाट भ्याइनँ, म त जागिरमा लोकसेवा तयारी गर्न लाएँ, जागिर खान लाएँ, भ्याइनँ। कहाँ हजुर मेरो एकदम हार्डवर्कको काम थियो अनि म भ्याइनँ। त्यस्तो पनि हुन्छ कहीँ? हुँदैन। त्यो त अवरोध गर्ने योग छँदैछ, त्यसले अवरोध गरेको हो कि। त्यसो भएर खाने मुखलाई जुङ्गाले छेक्ने होइन, कर्मले केही कुराहरू गर्दिन छेक्ने होइन, बुझ्नुपर्छ समयअनुसार। त्यो बुझिएन भने के हुन्छ नि, गाह्रो हुन्छ। त्यसो भएर हामीले तपाईँले आफै बुझ्ने हो कि आगोलाई तपाईँ छुनुभयो, जानेर छोयो भने चाहिँ ओहो यसले त जानी जानी छोछ नपोल्ने भन्ने हुन्छ, हुँदैन। अब झुक्किएर छोएर धेरै पोल्ने र जानी जानी छोएर म पोल भनेर थोरै पोल्ने होइन कि। त्यस्तै यो के हुन्छ, दिन दशा ग्रहहरू छन्, तिनीहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ तपाईँहरूका चिनाका कुण्डली। र चिनाकै कुण्डलीमा लेखिएको छ सबै कुराहरू यथार्थ छन्, तर अब कसले कति भन्छ भन्ने कुरो मात्रै हो। यदि अब यो परापूर्वकालमा ऋषिमुनिले बनाएको शास्त्र हो, कुनै व्यक्तिले उत्पादन गरेर बनेको होइन, र आकाशमा ग्रहहरू छन्, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहले मान्छेलाई यस्तो यस्तो गराउँछ भनेर कसरी अध्ययन भयो भन्ने कुरा मात्रै हो। त्यसो भएर कतिलाई विश्वास लाग्न सक्छ, कतिलाई विश्वास नलाग्न सक्छ। आफै ज्योतिष बनेर हिँड्छ, यो मलमास नै होइन। शुक्र बृहस्पति ग्रह अस्त हुँदै हुँदैनन्, जे गरे पनि हुन्छ, यो नचाहिने कुरा हो भनेर आज ज्योतिषले पनि कुरो बुझ्नुभएको छ युट्युबमा। आफू नै ज्योतिष छ तर उसले त्यस्तो बोलेर हिँडिरहेछ। अब त्यस्ता पनि ज्योतिष छन्, हुन्छन्। हो, त्यसो भएर के हुन्छ भने मलमास, अधिक मास, 6 मासमा पहिलो विवाह गरेको पति सुख मिल्दैन, श्रीमानलाई अनिष्ट हुन्छ, माइत बस्नु जाँदैन, यो हुँदै होइन, कहाँ छ भन्नुहुन्छ। अब त्यस्ता मान्छे पनि ज्योतिष हुन्छन्। हो, त्यसो भएर के हुन्छ भन्दाखेरि मान्छेले आफ्नो कर्म हो, कस्ता कस्ता कर्म, कस्ता कस्ता शास्त्र के, त्यो त हामीले अब यिनै किताब पढेर बुझिआएको, तपाईँहरूले पनि स्कुलमा गएर पढेर पनि जान्नुभयो हो। त्यसलाई अब विश्वास गर्ने नगर्ने तपाईँहरूको विचारको कुरो हुन्छ। आफूले विश्वास लाग्ने नलाग्ने पनि, आफूले कति विश्वास गर्ने नगर्ने भन्ने कुरो हुन्छ। यो पृथ्वी कसरी चलेको छ त, यो सृष्टि के भएर चलो त भन्ने कुराको बारेमा यसो विश्लेषण गर्ने हो, यसो सम्झिने। यो सृष्टि भनेको के हो, जन्म भनेको के हो, कर्म भनेको के हो, भाग्य भनेको के हो, भोग्नुपर्ने कारण के हो, यी शास्त्रहरूमा के लेखेका साँच्चै हुन् त होइन नि त, कतिसम्म धर्म कर्म हो त। अब यो के रे ग्रीष्म ऋतु हो, यो जेठको महिना हो, गर्मी छ के अरे, अब विश्वास गर्ने कि नगर्ने त आँखाले देखिरहेको छौँ गर्मी छ, जेठको महिना हो, अब ग्रीष्म ऋतु हुँदै होइन भन्ने कि। त्यसो भएर त्यो आफूले विचार गर्नुपर्ने कुराहरू हुन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्रविधि मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्तराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी अस्ति दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, भोतीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।